र पत्रकारिता, साहित्य, राजनीति, समाजसँग जोडिनुभएका विशिष्ट महानुभावहरू यो हलमा उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई म एकमुष्ट, र किसानहरू पनि हुनुहुन्छ अनि विनय सरसँगै काम गर्ने अरू श्रमिक साथीहरू पनि आउनु भएको छ। सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहे, माफ गर्नुहोला। विनय कसजू सरको निधनपछि पाल्पाले, पत्रकार महासङ्घले र पुष्पलाल स्मृति प्रतिष्ठान नेपालले स्मृति दिवस मनाएर स्मरण गरेको कुरा पनि म यहाँ स्मरण गर्न चाहेँ। पुष्पलाल स्मृति प्रतिष्ठानको उहाँ सल्लाहकार हुनुहुन्थ्यो। र धेरै कुराहरू छ मनमा, भन्नुपर्ने कुरा छुट्ला र नभने पनि हुने कुरा आउला जस्तो लाग्छ र केही टिपोटको रूपमा यहाँ ल्याएको छु, यसैलाई वाचन गर्ने अनुमति चाहन्छु। समय थोरै छ। समयको पालना गर्ने, प्रविधिमा दक्ष अनि जनजिब्रोका शब्द टिप्न सिपालु विनय कसजू रिसाएको अनि चर्को बोलेको थाहा भएन। निश्चित उद्देश्यसहित कर्ममा केन्द्रित रहने सरल र मिजासिलो स्वभाव, सहयोगी व्यवहारका कारण हामी धेरैले उहाँलाई सम्झन्छौँ। भाषण र कुरा होइन, काममा विश्वास गर्नुहुन्थ्यो उहाँ सधैँ। उहाँलाई अग्रज पाल्पाली पत्रकार तथा वरिष्ठ बाल साहित्यकार अनि मानव अधिकार कर्मीको रूपमा आम पाल्पालीले चिन्दछन् र पर्यटन क्षेत्रमा पनि उहाँको योगदान विशिष्ट रहेको थियो। देशव्यापी रूपमा विकास पत्रकारितामा योगदान कसजूको ग्रामीण पत्रकारिता र विकास पत्रकारिता गाउँले देउराली जुन दक्षिण एसियाको नमुना पत्रिकाको रूपमा आएको छ, कसजूको अर्को पहिचान हो। सुरुमा किसानका पत्रकार पनि भनिन्थ्यो उहाँलाई, किनभने किसानका कर्महरू पनि पत्रकारिताको विषय बन्ने गर्दथे। त्योभन्दा अगाडि अरू नै कुराहरू प्रायःजसो पत्रकारितामा हुन्थ्यो र हामीले पनि तिनै कुराहरूलाई टिपेर समाचार बनाउन थाल्यौँ। सत्यमा, गाउँले देउरालीमा लगायत अरूमा छाप्न थाल्यौँ। र किशोर नेपालले कुनै बेला 40 सालपछि यो गाउँका कुरा, गाउँ बस्तीका कुरा भनेर गोर्खापत्रमा सायद सानो स्तम्भ सुरु गर्नुभएको थियो होला, नत्र भने विनय कुमार कसजूले एउटा पत्रकारिताकै माध्यमबाट ग्रामीण पत्रकारिता अथवा विकास पत्रकारिताको रूपमा किसानका कर्महरूलाई, गाउँ बस्तीका कुराहरूलाई, विकासका कुराहरूलाई अगाडि बढाउनु भएको हो भन्ने मलाई लाग्छ। विकास पत्रकारिताका अगुवा विनय कुमार कसजूलाई विभिन्न कोणबाट हामीले स्मरण गर्न सक्दछौँ। नागरिकलाई सबल बनाउन सूचना सहयोगी बन्न सक्छ भन्ने कसजूले सूचना आयोगको पहिलो प्रमुख सूचना आयुक्तको रूपमा रहेर काम गर्नुभयो र खास गरी उहाँको एउटा उल्लेखनीय काम मैले बिहान पनि भनेको थिएँ, यो परीक्षार्थीहरूले उत्तर पुस्तिका हेर्न पाउनुपर्छ भनेर सूचना आयोगले निर्णय उहाँकै कार्यकालमा गरेको थियो। जुन परीक्षामा जुन नतिजामा चित्त बुझेन भने पाउने कुरा। यसै गरी तानसेन भगवती टोलमा अर्थात् मोफसलमा जन्मेका विनय कुमार कसजूले नेपालमै विकास पत्रकारिताका अगुवा र वरिष्ठ बाल साहित्यकारको पहिचान बनाउन सफल हुनुभयो। उहाँको जन्मको कुरा गर्दाखेरि 2004 असार 20मा जन्मनुभएका कसजूले विभिन्न क्षेत्रमा पत्रकारिता, साहित्य, पर्यटन, मानवाधिकार लगायत विभिन्न क्षेत्रमा योगदान गरेर 76 साल मंसिर 10 गते उहाँले हामी सबैलाई छोडेर बिदा हुनुभएको हो र उहाँका कर्महरू हामीसँगै छन्। यो तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध कसजूले शालीन ढङ्गले सत्य समाचार साप्ताहिक मार्फत विविध सवालमा साँचो कुरा, साँचो कुरा भनेर सम्पादकीय लेख्ने तथा जनजिब्रोको शब्दलाई टिपेर अब्बल लघुकथा समेत पस्कनुहुन्थ्यो। लघुकथाहरू ट्विटमा र अरूमा पनि, अब त्यो छुट्टै पाटो हुनसक्छ, म त्यता जान्न। पञ्चतन्त्र, थोपा थोपा, लिस्नो लगायतका लघुकथा अनि दर्जनौँ बालकथाका पुस्तकका स्रष्टा कसजूले बाल वाङ्मयको क्षेत्रमा समेत उल्लेख्य गुण लगाउनु भएको छ। सत्य समाचार साप्ताहिक, गाउँले देउराली साप्ताहिक लगायत पाल्पाबाट प्रकाशित त्यस बेलाका अन्य पत्रिका, साहित्य र अन्य विधाका जस्तै पर्यटनमा Palpa as you like it नामक पाल्पाको पर्यटन विकासलाई टेवा पुर्याउने पुस्तकले कसजूको योगदानलाई चिरस्थायी बनाएका छन्। ठाडोगल्लीको कुमार प्रेस, जहाँ सिसाका अक्षर कम्पोज गरिन्थ्यो, पछि भगवती टोल स्थित कुणुले घर परिसरमा रहेको कसजू निवासमा नेपाली राजनीतिक अगुवा नेता र तत्कालीन सरकारका मन्त्रीहरू समेत उहाँलाई भेट्न पुगेको सम्झन्छु म। 2051 सालमा तत्कालीन सञ्चार मन्त्री प्रदीप नेपाल समेत कसजूलाई भेट्न यो ठाडो गल्लीको कुमार प्रेसमा त्यहाँ प्रेस मिट पनि त्यही भएको थियो।
यहाँ हाम्रो पत्रकार महासङ्घका संस्थापक उपसभापति झपेन्द्र गैरी पनि हुनुहुन्छ। र मिलेसम्म गाउँ बस्ती घुम्ने अनि खेती किसानी कर्म र किसानप्रति श्रद्धा भाव देखिन्थ्यो उहाँको सधैँ। जिल्लाहरूमा हुने औपचारिक कार्यक्रमहरूमा विनय सरलाई भेट्न सकिन्नथ्यो, होइन? उहाँ प्राय नै उहाँ अपवादको रूपमा बाहेक भेटिनुहुन्नथ्यो। विनय कुमार कसजू असल कर्मका कारण आफैमा एक पूर्ण संस्थाको रूपमा स्थापित हुनुभयो। विकास पत्रकारिता र बाल साहित्यमा विशिष्ट स्थान ओगट्न सफल कसजूले विविध विषयमा कलम चलाउनु भएको थियो। कुनै बेला रुरु गाउँ पञ्चायत रिडीको प्रधान पञ्चको रूपमा उहाँले जनसेवा समेत गर्नुभएको थियो, समाजसँग जोडिनु भएको थियो। त्यसबेला उमेरले कान्छा प्रधान पञ्च विनय कुमारको रूप र व्यक्तित्वसँग राजा महेन्द्र रिडीमा पुग्दा प्रभावित हुनुभएको कुरा हामीले पछि पनि त्यहाँ सुनेका थियौँ। पाल्पाको राजनीतिमा मार्क्सवादी धार नजिक रहेका कसजूसँग जोडिएका अनेक प्रसङ्ग छन्, म त्यता लाग्दिनँ। सरल मिजासिलो स्वभाव, झट्ट नरिसाउने र सोचेर बोल्ने असल र अनुकरणीय सम्झिरहने कर्महरू उहाँका हुन्। पाल्पाको पत्रकारिताको सन्दर्भमा एउटा प्रसङ्ग उल्लेख गर्न सान्दर्भिक होला जस्तो लाग्यो। मेघराज सर हुनुहुन्छ यहाँ। खास गरी अझ मैले भन्दा मेघराज सरले आज बोल्दा अझ राम्रो हुन्थ्यो होला, स्वास्थ्यको कारणले गर्दा सम्भवतः सर चाहिँ सक्नु भएन जस्तो लाग्छ। यो सन्दर्भ चाहिँ यो चेतबहादुर कुँवरले प्रकाशन गर्नुभएको पाल्पा साप्ताहिक बन्द भएको करिब 18 वर्षपछि सत्य साप्ताहिकको प्रकाशन सुरु भएको थियो 40 सालदेखि। रिडीबाट तानसेनमा आएर बस्नुभएका विनय कसजूलाई पत्रिका प्रकाशन गरौँ भनेर प्रस्ताव राख्ने मेघराज शर्मा त्यति बेला मातृभूमि साप्ताहिकको प्रतिनिधिको रूपमा कार्यरत हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। सर, दर्ताको लागि तत्कालीन प्रशासनले 4 वर्ष झुलाएको थियो सत्यलाई। कमलराज रेग्मीले, पुराना राजनीतिज्ञ कमलराज रेग्मीको नाम नै काफी छ होला, यहाँले सम्झिनुहुन्छ। कमलराज रेग्मीले समेत पहल गरेपछि सत्य प्रकाशन भएको प्रसङ्ग बेला बखत मेघराज शर्मा विनय कसजूका मुखबाट सुन्दथेँ मैले। सत्य समाचार साप्ताहिक 500 अङ्क प्रकाशित भयो। विगतमा तानसेन, पछिल्लो समय काठमाडौँ निवासी कसजूले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध पत्रकारिता मार्फत आवाज उठाउँदा 2 पटक जेल पर्नुभएको थियो। 40देखि निरन्तर 500 अङ्कसम्म पाल्पाबाट प्रकाशित सत्य समाचार साप्ताहिकको सम्पादकको रूपमा कसजूले साँचो कुरा स्तम्भ अन्तर्गत लेखेका सम्पादकीयले धेरैको मस्तिष्कमा अमिट छाप छाडेका थिए। यो पत्रकारिताको विषयमा पनि पढाइ हुन्थ्यो काठमाडौँमा, यो सत्यको साँचो कुरा। छोटा र सरल शब्द तथा वाक्यमा लेख्ने कसजू आम पाठकको रोजाइमा पर्नुहुन्थ्यो। हामीले पनि उहाँबाट सिक्नुपर्ने कुराहरू ती नै थिए लेखनमा। 2050 पुसबाट परीक्षण र 51 वैशाखबाट नियमित प्रकाशन सुरु दक्षिण एसियाको पहिलो विकास पत्रिका गाउँले देउराली साप्ताहिकको संस्थापक सम्पादक कसजूले पाल्पाका अन्य पत्रिका प्रकाशनमा सहयोग गर्नुका साथै बुधबार साप्ताहिक हिमाल खबर पत्रिका लगायत राजधानीबाट प्रकाशित पत्र पत्रिकामा समेत स्तम्भ लेख्नु भएको थियो। नेपाल पत्रकार महासङ्घ पाल्पाको संस्थापक सल्लाहकार र पाल्पामा पत्रकार महासङ्घ स्थापनाका लागि छलफल गर्न उहाँकै त्यो जुन कुमार प्रेस, गाउँले देउरालीको अफिस अथवा मिटिङ बस्ने कुरामा पनि हामी त्यहाँ सुरुका दिनहरूमा जुट्थ्यौँ, भेला हुन्थ्यौँ र उहाँको सल्लाह सुझाव पत्रकारितालाई कसरी अगाडि बढाउने भन्ने कुरामा महत्त्वपूर्ण रहेको थियो। गाउँले देउराली साप्ताहिकमा विनय कसजूले संस्थापक सम्पादक र छोटो अवधि काम गर्नुभए पनि उहाँले त्यति बेला जुन ढङ्गले काम गर्नुहुन्थ्यो र जुन खालको उहाँको लेखनमा दम थियो त्यसले गर्दा पछिसम्म पनि उहाँलाई पाठकहरूले सम्झिरहने र पत्रकारहरूले पनि उहाँबाट तिनै कुराहरू हामीले लेखनमा उहाँका गुणहरू विशेषताहरूलाई चाहिँ पछ्याइरहनु पर्ने देख्दछु म, पछ्याउँदै आएका छौँ। र गाउँले देउराली साप्ताहिकमा एउटा परीक्षण अङ्कदेखि जोडिएको र रिपोर्टरदेखि प्रधान सम्पादकसम्म रहेर काम गर्ने मौका पाएको नाताले पनि आज म गुरुको हिसाबले विनय कसजूलाई यहाँ चाहिँ विशेष स्मरण र सम्मान गर्न चाहन्छु। बद्री कुमार, किरण कुमार, कसजू, बिके, पश्चे कोयम हैन जस्ता विभिन्न नामले उहाँले लेख्नुहुन्थ्यो पत्रकारितामा र सँगसँगै अरू साहित्यमा पनि हैन। खास गरी उहाँ व्यक्ति एक, प्रतिभा अनेक, शिक्षक, प्रधान पञ्च, व्यापारी, उद्यमी, पत्रकार, साहित्यकार, मानव अधिकारविद, प्रशिक्षक, उत्प्रेरक आदि पात्र हो भन्ने हिसाबले म सम्झन्छु। पत्रकारिता, बालकथा, सूचना प्रविधि र मानव अधिकारका क्षेत्रमा विनय कसजूको योगदान विशेष स्मरणयोग्य रहेको तथ्य पुनः स्मरण गर्दै उहाँले उद्देश्य उन्मुख हुनुपर्छ, पत्रकारिता लेख्नका लागि लेख्न मात्रै हुनुहुँदैन र खास गरी नेपालको सन्दर्भमा कृषिलाई चाहिँ हामीले नेपालको जुन महत्त्व दिनुपर्ने हो र किसानहरूको कर्मलाई जुन सम्मानजनक ढङ्गले उठाउनु पर्ने हो त्यो हुन सकेको छैन। त्यतातिर हाम्रो पत्रकारिताले पनि टेवा पुर्याउनुपर्छ भन्ने कुरामा सदैव हामीलाई मार्गनिर्देश गर्नुहुन्थ्यो। यति भन्दै बोल्नुपर्ने कुराहरू मनमा धेरै छन्, उहाँबाट सिक्नुपर्ने, सम्झनुपर्ने कुराहरू धेरै छन्। म पुनः उहाँलाई सम्मान गर्दै बिदा हुन्छु। हस्, नमस्कार।